ताली बजाइदिनु होला।
सानो बोका, ल अलि ठुलो, अझै माथि, अझै माथि, अझै माथि, भन है भन। ओहो
जोरदार ताली बजाइदिनु होला।
ठुलो बोका, मालेपाटन पोखरा।
बोकाइ रहेछ है, उहाँले साबित गरिदिनु भयो।
ओहो
बोकाइ हो है, बोकाइ हो। लाइनर्सहरू हुनुहुन्थ्यो। त्यसै गरी अब म भेटरान्स तर्फको पुरस्कार जित्न सफल मालेपाटन क्लबका खेलाडी साथीहरूलाई म अगाडि बोलाउन चाहन्छु।
के हो के भाइ, मुष्ट पुरस्कार वितरण भइरहेको छ है यति बेला।
ताली बजाइदिनु होला। महिला जीवन सुनार, सुभाष कुँवर,
उपविजेता 50,000 उपविजेता बन्न सफल।
त्यसै गरी टिम व्यवस्थापकमा रहनुहुने राजकुमार नेपाली, त्यसै गरी टिम प्रशिक्षकमा रहनुहुने ईश्वर छेत्रीज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। र हाम्रो भदौरे पञ्चासीको मुख्य आकर्षणको रूपमा रहेको पुरुषतर्फको भलिबल खेलमा द्वितीय हुन सफल पर्वत भलिबल टिम अहिले पुरस्कार ग्रहण गरिरहेको छ। जोरदार ताली बजाइदिनु होला।
ल ठुलो बोका उहाँहरूलाई।
सन्तोष न्यागिल, मिलन राणा
ल भेटासतर्फको प्रथम हुन सफल पोखरा मालेपाटन, हार्दिक बधाई छ।
र हाम्रो टिम प्रशिक्षकको रूपमा रहनुहुने काजल छन्त्यालज्यूलाई र पुरुष भेटरान्सतर्फको खेल जित्न द्वितीय हुन सफल हुनुभएको मालेपाटन क्लबका प्रथम हुन सफल हाम्रो मालेपाटन टिमका खेलाडी साथीहरू मेडल तथा प्रमाणपत्र ग्रहण गरिरहनु भएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। भेटरान्सतर्फको विनर हामी माझ हुनुहुन्छ मालेपाटन क्लबका खेलाडी साथीहरू। खेलाडी साथीहरूलाई
महिलातर्फको भलिबल खेलमा इलाइट भलिबल प्रथम भएको थियो, हार्दिक बधाई। र यति बेला पुरस्कार वितरण हुँदैछ।
म हाम्रो खेलाडी साथीहरूको नाम रोमा महतो, रिक्जना बोटे, धनकुमारी विश्वकर्मा, सम्पदा गुरुङ, सजिना बुढाथोकी, पूजा सेन ठकुरी, भावना छन्त्याल, इस्माइल पुन, काजल छन्त्याल। हाम्रो आजको हाम्रो इलाइट तर्फको हाम्रो टिम व्यवस्थापनको रूपमा मिलन रोका रहनु भएको थियो भने हाम्रो प्रशिक्षकको रूपमा आशिका खड्का रहनु भएको थियो। म सम्पूर्ण विजेता टोलीलाई शुभकामना दिँदै मेडल तथा प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिन म हार्दिक आग्रह गर्न चाहन्छु। प्रशिक्षकमा रहनुहुने विजय गुरुङ, जोरदार ताली बजाइदिनु होला। 26औं भदौरे पञ्चासे महोत्सवको मुख्य आकर्षणको रूपमा रहेको पुरुष तर्फको भलिबल खेल जित्न सफल एन्डी कसमस जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युट पोखराका खेलाडीहरूलाई हामी बधाई दिन चाहन्छौँ र जोरदार तालीले उहाँहरूलाई सम्मान प्रकट गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामी सम्पूर्ण खेलाडी साथीहरूलाई हजुरहरूको खेल जीवन सुखमय बनोस् र अझै प्रगतितिर लम्कियोस् भनेर सम्पूर्ण खेलाडी साथीहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। को भयो होला?
ल त उत्कृष्ट स्पाइकर ल है त,
उत्कृष्ट स्पाइकरको रूपमा हामीले
ओम स्पाइक है ल,
पर्वतका खेलाडी हुनुहुन्छ, को हुनुहुन्छ होला? जर्सी नम्बर 10 का विष्णु छेत्री, उत्कृष्ट स्पाइकर
विष्णु छेत्री उत्कृष्ट spiker.
Vishnu Chhetri, jersey number 10 Parbat volleyball टिमका उत्कृष्ट स्पाइकर हुन सफल हुनुभएको थियो। अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
ल विष्णु छेत्रीको ठाउँमा अर्को भाइले चाहिँ रिसिभ गर्दै हुनुहुन्छ है।
र हाम्रो विष्णु छेत्रीको हाम्रो पुरस्कार चाहिँ उहाँका टिम प्रशिक्षकज्यूले ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी उत्कृष्ट सेटरबाट हुनुहुन्छ, को भयो होला?
उत्कृष्ट सेटर
ओके, उहाँको पनि जर्सी नम्बर 10 नै रहेको छ, देवेन्द्र परियार। जोरदार ताली बजाइदिनु होला।
देवेन्द्र परियार, स्याङ्जा जिल्लाको होनहार खेलाडी
एनडी कसमसका खेलाडी हुनुहुन्थ्यो देवेन्द्र परियार, उत्कृष्ट सेटरको रूपमा आज चुनिनु भएको छ। हामी बधाई दिन चाहन्छौँ देवेन्द्रजीलाई र उहाँको खेल अझै सफल हुँदै जाओस्, हामी उहाँलाई कामना गर्न चाहन्छौँ। त्यसै गरी उत्कृष्ट डिफेन्डर पनि एनडी कसमसबाटै हुनुहुन्छ, जर्सी नम्बर 12 का टेकन सिंह थापा। जोरदार ताली बजाइदिनु होला। र हामी टेकन सिंह थापालाई पनि बधाई दिन चाहन्छौँ र उहाँको खेल जीवन पनि अझै प्रगतितर्फ लम्कियोस्, हामी शुभकामना दिन चाहन्छौँ।
टेकन सिंह थापा।
गर्दै हुनुहुन्छ।
सन्तोष श्रेष्ठको पुरस्कार यति बेला राजकुमारले है उहाँ।
र अब भने हाम्रो गुरुङ विजय गुरुङ उत्कृष्ट प्रशिक्षकको रूपमा चुनिनु भएको छ।
विजय गुरुङ
हामी बधाई दिँदै उहाँलाई पनि मायाको चिनो आफ्नो पुरस्कार वितरण ग्रहण गर्न आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। जर्सी नम्बर 6 का टिम मालेपाटनबाट लक्ष्मण राणा
प्रौढतर्फको है, लक्ष्मण राणालाई बेस्ट प्लेयर भेटासतर्फको है, भेटासतर्फको
बेस्ट प्लेयरको अवार्ड जित्न सफल हुनुभएको छ। लक्ष्मण राणा मालेपाटन टिम पोखराबाट
लक्ष्मण राणा पनि गइसक्नु भएको छ है। ल लक्ष्मण राणाको पुरस्कार उहाँले
उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको थियो। को होला? Any guesses?
महिलातर्फको उत्कृष्ट खेलाडी
महिलातर्फको उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको थियो। जर्सी नम्बर 6 रहेको थियो उहाँको। टिम इलाइट भलिबलका सजिना बुढाथोकी, सजिना बुढाथोकीलाई पनि हामी बधाई दिँदै आफ्नो बेस्ट प्लेयरको अवार्ड ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सजिना बुढाथोकी है, बेस्ट प्लेयर महिलातर्फको
र अब भने हाम्रो यस महोत्सवको सबैभन्दा मुख्य आकर्षणको रूपमा रहेको पुरुष भलिबल तर्फको उत्कृष्ट खेलाडीको नाम घोषणा गर्ने पालो भएको छ। हामी पुरुषतर्फको उत्कृष्ट खेलाडीको नाम घोषणा गर्न जाँदैछौँ। को भयो होला? सबैजनाले आज धेरै नै राम्रो खेल्नु भएको थियो, आफ्नो टिमको लागि आफ्नो ज्यान दिएर खेल्नु भएको थियो र ती खेलाडी मध्येबाट पनि उत्कृष्ट हुन सन्जोग परियार।
सन्जोग परियार,
जोरदार ताली बजाइदिनु होला सन्जोग परियारलाई। 26औं भदौरे पञ्चासे महोत्सवको आकर्षणको रूपमा रहेको पुरुष भलिबल तर्फको उत्कृष्ट खेलाडी घोषित हुन सफल हुनुभएकोमा एनडी कसमसका खेलाडी जर्सी नम्बर 4 का सन्जोग परियारलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हार्दिक बधाई छ सन्जोग परियार,
जोरदार ताली बजाइदिनु होला र सन्जोगजीको भलिबल खेल अझै उत्कृष्ट हुँदै जाओस्।
बेस्ट प्लेयर सन्जोग परियार। पुरुषतर्फको सान्त्वना पुरस्कार युनाइटेड किङ्स
पुरुषतर्फको हाम्रो सान्त्वना प्राइज र मेडल वितरण गरिसकेका छौँ भने अब हामी टिमलाई नै यो पुरस्कार वितरणको कार्यक्रम रहेको थियो।
है, सेकेन्ड हुन सफल युनाइटेड किङ्स पोखरा। सानो बोका, ल है सानो बोका आइसकेको छ यता।
हाम्रो
उचाल्नु पर्नेछ, मात्रै उचाल्नै नसक्ने त होइन।
र हाम्रो भेटरान्स भलिबल खेलतर्फ द्वितीय हुन सफल हाम्रो टिम रहेको थियो किङ्स युनाइटेड। म किङ्स युनाइटेडका हाम्रा खेलाडी साथीहरूलाई आफ्नो पुरस्कार लिन आइदिनु हुन म आग्रह गर्न चाहन्छु। र पुरस्कार रहेको थियो सानो खसी,
सानो बोका,
सानो बोका रहेछ है। अब यो बोकालाई खसी बनाउनु पर्छ है। ल आउनुहोस्, हाम्रो किङ्स युनाइटेडका खेलाडी साथीहरूलाई पुरस्कार ग्रहण गर्न आइदिनु हुन म आग्रह गर्न चाहन्छु। साथीहरू जोरदार ताली बजाइदिनु होला,
ल ल ल है ल है,
ताली बजाइदिनु होला।
सानो बोका, ल अलि ठुलो, अझै माथि, अझै माथि, अझै माथि, भन है भन।
ओके, हाम्रो खसी रहेको थियो, जोरदार ताली बजाइदिनु होला,
पोखरा मालेपाटन प्रथम हुन सफल, ठुलो बोका, ल है त ठुलो बोका, ओहो
जोरदार ताली बजाइदिनु होला।
ठुलो बोका मालेपाटन पोखरा, ओहो।
बोकाइ रहेछ है, उहाँले साबित गरिदिनु भयो, बोकाइ हो है, बोकाइ हो।
दोस्रो हुन सफल बागलुङ भलिबल, उहाँलाई पनि बधाई छ। उहाँले 15,000 कति हो?
हार्दिक आग्रह गर्न चाहन्छु
महिला खुल्ला महिलातर्फको भलिबल खेलको उपाधि इलाइट भलिबल, हार्दिक बधाई छ।
हाम्रो इलाइट भलिबल टिमका सम्पूर्ण खेलाडी साथी
प्रथम हुन सफल इलाइट भलिबल, यति बेला पुरस्कार वितरण भइरहेको छ, हार्दिक बधाई छ। ओके, यति बेला 26औं भदौरे पञ्चासे कोदो महोत्सव तमु लोसार तथा भलिबल प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रमको प्रथम प्राइज महिलातर्फको उहाँले उठाउनु भएको छ, हार्दिक बधाई छ। Thank you so much.
अध्यक्ष र संरक्षक हाम्रो आशबहादुर गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यो हाम्रो सेकेन्ड, यो जति पनि हाम्रो यो अहिले भलिबल खेल भइरहेको थियो यसको सेकेन्ड प्राइजको रूपमा रहनुहुने विश्व केसीज्यूलाई पनि हामी सम्झन चाहन्छौँ। यो प्राइज चाहिँ उहाँले हामीलाई नगद रु 50,000 उहाँले स्पोन्सर गर्नुभएको थियो, हामी धन्यवाद दिँदै र सेकेन्ड हुन सफल टिम पर्वत भलिबल टिमका सम्पूर्ण खेलाडी साथीहरूलाई म आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु र जोरदार ताली बजाइदिनु होला।
50,000 पर्वत भलिबल, हार्दिक बधाई छ।
नगद रु 50,000 र ट्रफी सहित उहाँहरूलाई द्वितीय पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। जोरदार ताली बजाइदिनु होला। तर्फको हाम्रो पुरस्कार वितरण गरिदिनु हुनको लागि हाम्रो पुरुषतर्फको यो पुरस्कारको ट्रफी प्रायोजन गर्नुहुने हाम्रो भदौरे क्लबका पूर्व सचिव न्यायदल गुरुङज्यू हुनुहुन्छ र यो ट्रफी दिनको लागि म हाम्रो न्यायदल गुरुङका भाइ पनि हुनुहुन्छ, हाम्रो भदौरे क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ भने वडा नम्बर 4 का हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। हाम्रो आइन्दल गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु भने प्रथम पुरस्कार नगद रु 1 लाख दिनको लागि म हाम्रो भदौरे क्लबका अध्यक्ष अनिल कुमार गुरुङ, त्यसैगरी पूर्व र यो हाम्रो यो प्रथम पुरस्कार प्रायोजन गर्नुहुने हाम्रो मकाउ ग्रुपबाट दिवस गुरुङ, दिव्या गुरुङ, अमन गुरुङ, आकांक्षा गुरुङ, विजय गुरुङ, आशिष गुरुङ र राजकुमार गुरुङज्यूलाई पनि हामी निश्चल गुरुङज्यू उहाँहरूको संयुक्त टिमबाट हाम्रो यो भदौरे पञ्चासे महोत्सवको पुरुषतर्फको प्रथम पुरस्कारको प्रायोजन गर्नुभएको हुनाले हामी उहाँहरू सबैजनालाई सम्झँदै यो पुरस्कार हामी वितरण गर्न जाँदैछौँ। सबै खेलाडीहरू आइदिनु होला है प्लिज। प्रथम पुरस्कार अलि भारी हुन्छ है, त्यसकारण यो बोक्नको लागि अलि धेरै आइदिनु होला, निकै नै भारी छ,
ल है,
एकदमै भारी। 1 लाखवटा हात्ती छ, ए कतिवटा हात्ती हो,
1 लाखको बिटो, ल है,
1 लाखको भिडियो छ है। ओके, हार्दिक बधाई दिन चाहन्छौँ हामी एन्डी कसमसका सम्पूर्ण हाम्रो टिम प्रशिक्षक र हाम्रो व्यवस्थापनमा रहनुहुने हाम्रो र आजका कार्यक्रमका सभापति श्री अनिल कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु।
यति बेला 26औं भदौरे पञ्चासे महोत्सवको उपाधि एनडी कसमस जापानले जितेको छ।
हस्त नमस्ते।
हार्दिक बधाई छ, उहाँहरूले 1 लाख प्राप्त गर्नुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक
हार्दिक बधाई छ। जय भलिबल, जय भदौरे क्लब।
रोहन भाइलाई।
हुर्रे!
आज क्लबका संस्थापक सदस्य तथा समाजसेवी व्यक्तित्व आदरणीय मामा विश्वास गुरुङज्यू, भदौरे क्लबका उपाध्यक्ष तथा भदौरे पञ्चासे कोदो महोत्सव 2081 का खेल संयोजक तथा मेला संयोजक प्रिय विश्व भाइ, यसै गरी यस मेलाका आकर्षित जुन आकर्षणमा रहेको जुन भलिबल प्रतियोगिताका संयोजक भदौरे क्लबका सहसचिव प्रिय भाइ सन्जोगज्यू र यस मेलालाई सम्पूर्ण ठाउँबाट विभिन्न विधाबाट सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाता र यस मेलालाई प्रमोटरको रूपमा सहयोग गर्नुहुने अन्नपूर्ण गाउँपालिका र नेपाल पर्यटन बोर्ड र यहाँ हुनुहुने सम्पूर्ण अतिथिहरूलाई सायद हामीले भने जस्तो आतिथ्य सत्कार गर्न सकेन होला। यसप्रति हामी भदौरे क्लब क्षमा प्रार्थी छौँ, किनकि भदौरे गाउँ यस्तो एउटा 1660मा रहेको एउटा रमणीय गाउँ हो, जसले गर्दा यहाँको चिसो निकै नै छ। तसर्थ तपाईँहरूलाई हामीले न्यानो बनाएर सुताउन सकेन होला। तपाईँको घरमा खाएको चोखो मिठो सायद यस गाउँका वासीहरूले तपाईँलाई खुवाउन सक्नुभयो होला, खुवाउन सकेको छैन होला। तसर्थ यी सबै कुराहरूलाई हामी सम्पूर्ण उपस्थित महानुभावहरूले यो हामी सबैको एउटा मेलालाई अवलोकन गर्ने क्रममा भएको एउटा दुःखदलाई तपाईँहरूले आत्मसात गर्नु हुनेछ भन्दै र सम्पूर्ण यस मञ्चबाट जुन हाम्रो दायाँपट्टि जुन यो कम्पाउन्डको जालीमा रहनुहुने सम्पूर्ण चन्दादाता सहयोगी मनका धनीहरूलाई फेरि फेरि पनि म यो भदौरे क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण व्यक्तिहरूलाई सायद यो मेलालाई आफ्नो आर्थिक तथा नैतिक सहयोग गर्ने बाचा त थिँदै थियो, तर उहाँहरूले त्यो बाचालाई पूर्ण गर्न यस मेलामा आकर्षण रूपमा रहेको जुन सांस्कृतिक कार्यक्रममा जुन हाम्रो आकर्षण व्यक्तित्व प्रकाश दुधराज र मेलिन राईले हाम्रो सामूहिक उहाँहरूको प्रस्तुति पनि दिएर गइसक्नु भएको छ र उहाँको लागि सम्पूर्ण अन्नपूर्ण चारबाट र विभिन्न अन्नपूर्ण गाउँपालिका सहित विभिन्न अन्य ठाउँबाट यहाँ मेलालाई सांस्कृतिक कार्यक्रमलाई अवलोकन गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै हाम्रो पाहुनाहरूलाई र विभिन्न हाम्रो अतिथिहरूलाई, हाम्रो होटल व्यवसायी विभिन्न संस्थाहरूले पनि उहाँहरूलाई मिठो तितो जस्तो सुकै भए पनि भदौरीमा आउने पाहुनाहरूलाई उहाँहरूले खुसीका साथ उहाँहरूलाई खाना खुवाइदिनु भयो। सम्पूर्ण होटल व्यवसायहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू हाम्रो विशेष जुन हामीलाई यहाँबाट विदेशसम्म पनि यहाँ मैले बोलिरहँदा सायद यो घरबाट पल्लो घरसम्म सुन्न सकेको छैन होला, तर हाम्रो नमस्ते न्युजबाट विदेशमा पनि हामीले गरेको कार्यक्रम हाम्रो आफन्त दाजुभाइहरूले हेरिसक्नु भएको छ। तसर्थ म नमस्ते न्युजका हाम्रो प्रिय भाइलाई पनि हृदयबाट र भदौरे क्लबबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यस मेलालाई सुरक्षाको लागि हाम्रो नौडाँडाबाट खटिनुहुने र विभिन्न ठाउँबाट खटिनुहुने सुरक्षाकर्मीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनाले जुन भदौरे कोदो महोत्सवलाई आफ्नो ठाउँबाट नैतिक तथा आर्थिक रूपमा जुन सम्पन्नको लागि भव्य र सभ्य गर्नले तपाईँले जुन सहयोग र साथ दिनुभयो, त्यसमा हामी भदौरे क्लब आभारी छौँ र तपाईँहरू सधैँ भदौरे क्लबको एकदम प्रेरणा व्यक्तित्व र प्रेरणा संस्था हुनुहुन्छ। तपाईँहरूको लागि हामी पनि सधैँ तपाईँहरूलाई सहयोग गर्न भदौरे क्लब तत्पर छौँ भन्दै आजको यस समापन 2081 साल 9 महिना 7 गते भदौरे क्लबको जुन कोदो महोत्सवलाई आज यही समापन भएको घोषणा गर्दै म बिदाउँछु। धन्यवाद। जय भदौरे क्लब।
जय भदौरे क्लब।